नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म हजुरहरूकै चिर परिचित गुरु ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। असार 15 गतेबाट शुक्र ग्रहले राशि परिवर्तन गरेर मेष राशिबाट वृष राशिमा प्रवेश गरे सँगसँगै वृष राशि शुक्र ग्रहको आफ्नो घर हो। आफ्नो घरमा गए सँगसँगै केही राशिहरूका लागि चाहिँ असार 15 गतेबाट पञ्च महापुरुष राजयोगहरूमध्येको मालव्य राजयोग बन्दैछ। त्यो भाग्यमानी राशि अन्तर्गतको एउटा अर्को भाग्यमानी राशि सिंह राशि हो। सिंह राशि हुने महानुभावहरूका लागि असार 15 गतेबाट बन्ने यो जुन मालव्य राजयोग छ, आफ्नो राशि लग्नबाट दशम भावमा, दशौं घरमा, कर्मको घरमा गएर यो राजयोग बनेको छ। त असार 15 गतेबाट सिंह राशि हुने महानुभावहरूको चाहिँ अडैया दशा भए पनि अडैया दशाबाट रिलिफ मिल्ने र उन्नति प्रगति हुने, मालामाल बन्ने एउटा चाहिँ सुनौलो अवसर आएको छ। यो समयलाई तपाईँले सदुपयोग गर्नुहोला। साढे साती अडैया दशाबाट चिन्ता नलिनुहोस्, त्यसबाट तपाईँलाई पूर्ण रूपमा रिलिफ मिल्नेछ। यो मालव्य राजयोग भनेको यस्तो राजयोग हो जसलाई पञ्चमहापुरुष राजयोग अन्तर्गत यसलाई राखिन्छ र यो धेरै समयलाई पनि बन्दैन, अत्यन्तै कम समयलाई बन्छ। र यदि अझ तपाईँको कुण्डलीमा, तपाईँको चिनामा, आफ्नो कुण्डलीमा शुक्र ग्रह अत्यन्तै राम्रो छ, आफ्नो घरमा छ, आफ्नो उच्च भएर बसेको छ, अहिले शुक्रकै दशाहरू चलेको छ भने त त्यो त झन् सुनमा सुगन्ध, दुई दिन दुई गुणा रात चौगुणा तपाईँ मालामाल बन्न सक्नुहुन्छ। त्यो त कस्तो छ, त्यो त तपाईँले ज्योतिषसँग परामर्श गरेर पनि आफ्नो शुक्र ग्रहको विषयमा जान्न सक्नुहुन्छ। विशेषतः सिंह राशि हुने महानुभावहरूका लागि 15 गतेबाट, असारको 15 गतेबाट बन्ने यो मालव्य राजयोगले विशेष गरेर कर्मको क्षेत्रमा तपाईँको भाग्य चम्काउनेछ। लामो समयदेखि परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू गरेर पनि तपाईँ एउटा चाहिँ जागिर खान सकिरहनु भएको थिएन, जागिरमा समस्या भइरहेको थियो भने अबको समयमा परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावमा जागिरको मामलामा गरिएको विषयमा तपाईँले जागिरमा नाम लिन निकाल्न सक्नुहुनेछ। असार 15 गतेबाट साउन 10 गतेभित्रमा तपाईँका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा पर्नु भनेको तपाईँको भाग्यको द्वार खोल्नु हो, तपाईँको चाहिँ भाग्य चम्किनु हो, यसरी पनि बुझ्नुहोस्। अत्यन्तै राम्रो समय छ, अत्यन्तै मेहनतका साथ अगाडि बढ्नुहोस्, नाम निस्किन्छ। नयाँ नयाँ अवसरहरू तपाईँहरूलाई प्राप्त हुन्छन्। सरकारी क्षेत्रमा अथवा प्राइभेट क्षेत्रमा, निजी सरकारी जहाँ तपाईँले काम गरे पनि तपाईँको कामको प्रशंसा हुनेछ। तपाईँले चाहनु भएको छ सरुवा होस् भनेर सरुवा हुन्छ, बढुवाका लागि प्रयत्न गरिरहनु भएको छ, बढुवा हुने खालको समय छ। सरुवा बढुवा नभए पनि आफूले काम गर्ने क्षेत्रमा आफूभन्दा उच्च व्यक्तिहरूको मन जित्न सफल हुनुहुनेछ। उच्च व्यक्तिहरूले तपाईँलाई प्रशंसा गर्नेछन्, स्याबासी दिनेछन्, सम्मान, मान सम्मान, अवार्ड, पुरस्कारहरू प्राप्त गर्न सक्नुहुनेछ। आफूभन्दा उच्च व्यक्तिलाई प्रभाव पारेर आफ्नो काम सम्पन्न गर्न सक्नुहुनेछ। यो मामलामा तपाईँका लागि मालव्य राजयोगले मालामाल बनाउँदैछ। जागिर नपाएका जनलाई जागिर, जागिर पाएका जनलाई अझ सुखद बोनसहरू, सुखद कामहरू हुन सक्छ। अथवा तपाईँहरू नयाँ क्षेत्रमा लगानी गरौँ, अब नयाँ काम सुरु गरौँ अब भन्ने सोचमा हुनुहुन्छ भने यो मालव्य राजयोगले साउन 10 गतेसम्म भनेको यो मालव्य राजयोगले तपाईँको लागि नयाँ काम लगानी गर्न सुरु गर्न तपाईँको लागि अत्यन्तै राम्रो छ। तपाईँको कर्म प्रसिद्धिको योग बनेको छ। कर्म प्रसिद्धि, कुनै पनि सानो काम गर्छु भन्नु पर्दैन, तपाईँको सानो काम अब ठुलो भएर फैलिएर जान सक्छ भन्ने खालको समय तपाईँहरूका लागि बनेको छ। यो अत्यन्तै राम्रो समय हो, यसलाई तपाईँहरूले सदुपयोग गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। र विशेष गरेर यहाँनिर यो जुन सिंह राशिलाई भनेको यो मालव्य राजयोग छ, यसको सप्तम दृष्टि पूर्ण दृष्टि चतुर्थ भावमा पनि हुनेछ। र घर परिवारसँग केही समस्याहरू थिए भने घर परिवारले पनि पूर्ण रूपमा साथ सपोर्ट दिनेछन्। घर परिवारका समस्यालाई सल्टाउन सकिनेछ। घर जग्गा जमिन नबिकेर समस्या भएको थियो, त्यहाँनिर पनि त्यो कारोबारहरू मिल्न सक्छ। नयाँ घर, जग्गा जमिन, सवारी साधनहरू अथवा ज्वेलरीहरू, विशेष भौतिक विलासिताका चिज वस्तुहरू पनि तपाईँहरूले खरिद गर्न सक्नुहुनेछ। मेवा मिष्ठान्न प्राप्त गर्ने, नयाँ वस्त्रहरू प्राप्त गर्ने खालको समय तपाईँहरूका लागि साबित बनेको छ। देश विदेशमा कुनै पनि ठाउँमा हुनुहुन्छ, काममा समस्याहरू आइरहेको थियो, जागिरमा समस्याहरू आइरहेको थियो, व्यापारमा समस्याहरू आइरहेको थियो भने अब समस्या हट्ने र तपाईँलाई राम्रो हुने खालको समय आएको छ। अब आनन्दसँग चाहिँ तपाईँले सुखको अनुभूति गर्ने खालको समय आएको छ। अत्यन्तै राम्रो रहेको छ। आय आम्दानीका स्रोतहरू तपाईँका बढ्नेछन्। तपाईँ अब एक थिर भएर अगाडि बढ्न सक्नुहुनेछ। अढैया दशाले तपाईलाई साउन 10 गतेसम्म चाहिँ तपाईलाई छुट दिनेछ र तपाईलाई यो मालव्य राजयोगले मालामाल बनाउनेछ। राम्रो कुरालाई राम्रो समय आएको छ, सदुपयोग गर्नुहोस् भन्नु चाहिँ हाम्रो विशेष उद्देश्य हो। तपाईले यसलाई पूर्ण रूपमा पोजिटिभ लिनुहोस्। एउटा ज्योतिषले दिएको एउटा सानो कुराले तपाईलाई अझ तपाईलाई चाहिँ पोजिटिभ रूपमा चाहिँ लिएर अगाडि बढ्न सक्नुहोस् भन्नका निमित्त हामीले यो भिडियोहरू बनाइराखेका हुन्छौँ। र यो भिडियो तपाईँ एकजनाका लागि व्यक्तिगत रूपमा बनाइएको हुँदैन, यो सम्पूर्ण सिंह राशि हुने व्यक्तिहरूका लागि बनाइएको हुनाले तपाईँले आफ्नो विषयमा पर्सनली जान्न चाहनुहुन्छ भने त तपाईँले आफ्नो मात्रै चिना टिप्पण कुण्डली हेरेर अगाडि बढ्नुपर्छ। पक्कै पनि यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र यदि हजुरहरू आफ्नो तथा घर परिवारको चिना टिप्पण कुण्डली अत्यन्त प्राइभेट रूपमा गोपनीयताका साथ चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, मसँग लाभ लिन चाहनुहुन्छ भने तपाईँहरू मसँग जोडिएर चिना टिप्पण कुण्डलीहरू हेराउन सक्नुहुनेछ। काठमाडौँमा हुने जनले काठमाडौँमा भेटेर, काठमाडौँभन्दा बाहिर विश्वको कुनै पनि कुना काप्चामा हुनुहुन्छ तपाईँले मलाई वाट्सएप, भाइबर, फेसबुकमा एकलव्य आचार्य यो आइडी रहेको छ। यी आइडीहरूमा जोडिएर पनि तपाईँहरूले मलाई सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ, चिना टिप्पण कुण्डलीहरू हेराउन सक्नुहुनेछ, कुनै दोषहरू छन् त्यसको दोषको शान्ति गर्न सक्नुहुनेछ, समस्यामा पर्नुभएको छ समाधान गर्न सक्नुहुनेछ, तन्त्रमन्त्र केही प्रभावमा पर्नुभएको छ त्यसको विषयमा पनि जान्न सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108, 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। तपाईहरुले कन्ट्याक्ट गरेर लाभ लिन सक्नुहुनेछ। जय श्री राधे, जय श्री।